गुड मर्निङ सर। हामी चाहिँ अब यसरी गम्बुट लाउनु पर्ने हुन्छ, अनि यसरी बारी बोक्नुपर्ने, यसरी हिँड्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यो अलैँचीको झार फाल्नलाई सुरु भएको छ। हामी चाहिँ प्रायः जस्तो गाउँको सबै जाँदैछौँ। उस तल दाइहरू जाँदै हुनुहुन्छ। म चाहिँ मान्छे अलिक हिँड्न सक्दिनँ नि त, त्यही भएर म चाहिँ अलिक फेक्लै फेक्लै जाँदैछु। गाह्रो छ, खुट्टा दुख्छ, हात दुख्छ, काम गरेर खानलाई गाह्रो छ है साथीहरू। हाम्रो चाहिँ अब सिजन यस्तो लागिरहेछ। ल अब हाम्रो चाहिँ यसरी गाँजा पनि पाइन्छ हाम्रो गाउँठाउँतिर चाहिँ साथीहरू, यस्तो छ। छिटो छिटो माललाई। त्यो पनि आइपुगेको छ। अब हामी चाहिँ फेरि अलैँची बारी आइपुगेको छौँ साथीहरू। ल है साथीहरू, म चाहिँ अलैँची बारीमा अघि आइसकेको छु। म फेरि फाड्नेछु आज, मान्छे नभएर यो तल यस्तो जोडिएर फेर्नु पर्ने छ कि आज चाहिँ। विशेष आज चाहिँ हाम्रो अब शनिबार, हिजो अहिले अलिकति उसले गर्दा यस्तै छ हाम्रो गाउँठाउँहरू। तपाईँहरू पनि हेर्नु होला है। अब हाम्रो ठाउँ चाहिँ यस्तै छ, जङ्गल घारी भएको छ। ल यस्तो छ यहाँ चाहिँ भाइको, कान्छा भाइको यो चाहिँ। आमा, खै हत्को भयो। यो चाहिँ हाम्रो रानीटार जाने बाटो हो। यो चाहिँ पुल हो। यो फिदिम 7 र फिदिम 3को चाहिँ जोडिने बाटो है। त्यो पारि चाहिँ फिदिम 7 हो, पहिला रानीटार थियो, अहिले फिदिम 7 भएको छ। यहाँबाट पहिला यो पुल नहुँदा चाहिँ एकदम भोगाएर लगेको यो चाहिँ मान्छे। यो भिरमा चाहिँ यसको मुनि पहिला हामी बास बस्थ्यौँ भन्दा साथीहरूलाई अचम्म लाग्छ। र म हाम्रो यो चाहिँ प्रकाश भाइ र म यो वरिपरिको चाहिँ यो काठ काट्दाखेरि अथवा अरूको चाहिँ काठ काट्दाखेरि हामी यहाँ बास बसेर हामी काठ काट्थ्यौँ कि। अनि यसरी हुन्थ्यो। ल, यस्तै छ, मान्छेले पत्याउँदैन, हामी पनि यहाँ यस्तो बास बस्थ्यौँ। यो टक्क यो भिरको चेपमा हामी चाहिँ बास बस्थ्यौँ। त्यहाँ चाहिँ अब काठ ओछ्याएर अनि गोठालो गर्थ्यौँ। अनि यो सबै उत्तिसै उत्तिस थियो, त्यो पुल उत्तिस थियो, यता चाहिँ सबै उत्तिसै उत्तिस थियो। ल, त्यो चाहिँ हाम्रो दाइ साइलाहरू आउँछ। हेर्दा थोरै देख्नुहुन्छ, यहाँ चाहिँ फेरि अलैँची फलाइची डल्लो छ। साह्रै नै हाम्रो दाइले यहाँ चाहिँ नभन्नु होला, 4-5 मन चाहिँ मजाले वार्षिक आम्दानी गर्नुहुन्छ। यस्तै छ हाम्रो चाहिँ। ल, तपाईँतिर के कस्तो छ होइन? अब म चाहिँ यो काम लगभग लगभग सकेँ, अब म चाहिँ जानेछु। ए खेतलाको हाम्रो यस्तै छ खेतला, खेतलाको चिया खुवाइ होइन। अब हाम्रो त्यो चाहिँ प्रायः जस्तो जाँड रक्सी खान छोड्यो। ए अब थर्मसको चिया खाइन्छ डोके यसरी। हाम्रो चाहिँ यस्तै छ। अब यो चाहिँ हाम्रो खाजा घर। अनि यो चाहिँ विशेष गरी हामी चाहिँ अझ पनि प्रायः जसो मान्छे युवाहरू भएर जाँड रक्सी खाँदैन, अनि चियाहरू खाने गर्छौँ। यहाँ पनि हाम्रो भतिजको यो चाहिँ लगाएको छैन अलिकति यो रोडले गर्दा यस्तै छ। अनि यो चाहिँ हाम्रो यहाँ तल चाहिँ छ नि त, यो चाहिँ यहाँ मान्छे जलाउने ढाड छ नि त यहाँ। अनि त्यो ढाड मान्छे जलाउने छ। अनि त्यो मान्छे जलाएर चाहिँ यहाँ खाजा दिने हो नि त। अनि यसो पानी पर्दा यसो ओतिने ठाउँ हो। यो चाहिँ हाम्रै दाजु र भाइले दिएको यो चाहिँ बनाउनलाई जग्गा। यो जग्गा चाहिँ हाम्रो दाइ साइला र अनि भतिजले दिएको हो, अर्जुनले। अनि विशेष गरी आज मेरो अन्तिम थियो, अब मेरो पनि सकिरहेको छु। अनि अब यहाँ जाँदै भतिज भाइहरूले पनि गरिरहेको छ। अनि विशेष गरी मेरो भिडियो यस्तै छ है, तपाईँहरू हेर्दै गर्नुहोला।
मेन कुरो त सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, सेयर गरिदिनु होला। अनि यो चाहिँ मेरो कान्छा भाइको अंश, हामी पाँच भाइ हो नि त। अनि जेठाको अंश परतिर, माइलाको त्यो, साइलाको त्यो, अनि मेरो त्यो काइला म, अनि यो कान्छाको चाहिँ यो हो। हामी पाँच भाइले यहाँ चाहिँ पहिला हाम्रो बुवाले गर्छ गर्नुहुन्थ्यो, अहिले हामी पाँच भाइले गर्छौँ है। मलाई चाहिँ यो चाहिँ यसरी एकदम राम्रो फलेको छ। यो चाहिँ हाम्रो कान्छा भाइको वर्ष आउँछ। र यो चाहिँ रुखले पनि भेटिसकेको छ क्या अरे। म पनि अब गाइसहरू सकिरहेको छु। यो चाहिँ भाइले पहिल्यै लगाएको पुरानो बोटल हो। अनि यस्तै छ। ल है, हाम्रो एक्लो बाउको पाँच भाइ सन्तान, यो जेठाको, अनि यो चाहिँ माइलाको अंश, यो तल साइलाको, अनि यो रुख भएको हाम्रो कान्छाको, अनि म अल्छे काइलाको चाहिँ यस्तै भर्खरै नयाँ बोट हाल्दैछु। त्यो पनि मेरो श्रीमतीले गर्दाखेरि लाउनु भनेर लगाएको। यस्तै छ मेरो चाहिँ अल्छेको। गाडी कुदाउँदै यतिको चाहिँ तर पनि बनाएको छु, राम्रै छ। जे भए पनि यतिको त केही समयपछि हुनेछ। अब गाइजहरू म चाहिँ लागेँ आज अलैँची बारी सकेर पनि झोलामा खाजा खाएर बोकिसकिनँ। अब म चाहिँ लाग्दैछु गाइजहरू, भनेर चाहिँ भन्दिनँ। अब गाडी चलाउनुभन्दा चाहिँ कृषक गर्नु फाइदा जस्तो लाग्यो। तर पनि ठिकै छ, कृषक पनि गर्ने हो, यसरी गाडी पनि चलाउने हो भन्थे। सानो छ बारी सानै छ खेती, नगरी खान पुग्दैन साँझ र बिहान। सानै छ खेत सानै छ बारी सानै छ चाहना, खाना र बिहान बेलुका नगरी खान एक छाका पुग्दैन एक छाका भने जस्तो नि। आउनु त आउनु, उकालो हिँड्नै गाह्रो छ साथी। यहाँदेखि अब माथि सुनिया पुग्नु पर्ने हुन्छ, खोलादेखि हिँड्नै उकालो हिँड्नै गाह्रो क्या। काम गर्नु त त्यस्तै हो, तर हिँड्नै गाह्रो छ। ल यो चाहिँ किवीबारी खासै खासै उन्नति चाहिँ भएको छैन, स्याहार नपुगेर होला। हाम्रो नि यो खालको फुल चाहिँ छ हौ, यति राम्रो फुलेको छ कि नरसिंहा फुल। हाम्रो त्यो चाहिँ नरसिंहा फुल भन्छ, तर त्यो कस्तो फुल भन्छ होला। ल अलैँचीबारीबाट घुम्दै घुम्दै म आफ्नै किवीबारीमा आइसकेको छु। यो चाहिँ अस्ति असोज 12 गतेकोले पहिरोले सकिएको छ, राम्रो राम्रो थियो। ल मेरो किवीबारी चाहिँ यस्तै छ। यो चाहिँ मेरो तल अलैँचीबारी पनि, अनि यो पनि मेरो यो चाहिँ बाउको अंश हो, मैले कहीँ किनेको छैन, यो चाहिँ बाउको अंश हो मेरो। निकै राम्रो फलेछ योचोटि किवीहरू। ल मेरो चाहिँ किवी यस्तै फलेको छ, किन्नु चाहिँ पर्दैन, खानुको लागि चाहिँ प्रशस्तै हुन्छ। अलिक टन्ना बोक्नु चाहिँ मुला पनि भइसकेको छन्।